टिकटक डोजरमा बसेर भिडियो बनाएर मलाई बालेनकाे बहिनी भनेर सबैजनाले माया गरिदिनु भएको थियो। अनि एक्कासी टिकटक बन्द हुँदा त जो पनि सक भइहाल्छ। मलाई पनि त्यस्तै भएको थियो कि फर्स्टमा चाहिँ अब ला यो टिकटक गयो, अब कसरी चल्ने होला, के गर्ने होला जस्तो भएको थियो। तर त्यस्तो केही प्रब्लम भएन मलाई चाहिँ। अझ अब यस्तो कि डोजर मेरो त अब दुइटै दिदीहरू जापान जानुभयो, मेरो भिडियो बनाइदिने मान्छे पनि हुनुहुन्न। मैले बल्ल बल्ल कोही कोही साथी दाईहरूसँग गएर कहिलेकाहीँ भिडियो बनाउँछु। अहिले चाहिँ खासै बनाउन पाएको छैन, फेसको मात्रै बनाएर चाहिँ। डोजर चाहिँ यस्तो कि अब डोजर आफ्नो कामले जान्छ नि त, सधैँ मेरो लागि भनेर त बस्यो कि मैले तलब दिनु पऱ्यो होइन, नजा म दिन्छु, मेरो लागि टिकटक बनाउनलाई राख्नु पऱ्यो भन्नु पऱ्यो। त्यही भएर उहाँ त्यो डोजर चाहिँ आफ्नो कामले ठाउँ ठाउँमा गइरहेको हुन्छ, बिहान जान्छ बेलुका आउँछ। अनि मेरो त डोजर चाहिँ गएको छैन, कसैले लगायो भने छैन।
सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो खड्का क्रिएसनमा स्वागत छ। विभिन्न खालका भिडियोहरू बनाइरहने क्रममा आज अरू बेलाको भन्दा अलिक फरक खालको भिडियो ल्याउने कोसिस गरेका छौँ। हाम्रो एकदमै पछिल्लो समय चलेको मोडल नै हुनुहुन्छ हाम्रो एकदमै प्यारी बहिनी सुप्रभालाई लिएर आइसकेका छौँ। कस्तो लाग्छ अन्तिम समय हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। स्वागत छ बहिनीलाई हाम्रो च्यानलमा।
नमस्कार।
के छ, आरामै हो?
एकदम।
अलिकति मैले त बहिनी भनेर सम्बोधन गरेँ होइन, अलिकति आफ्नो परिचयबाटै जाउँ न।
नमस्कार, म चाहिँ कलाकार सुप्रभा अधिकारी, म चाहिँ बस्ने चाहिँ बनेपा हो। अनि हाम्रो यो च्यानललाई चाहिँ माया साथ सपोर्ट गरिदिनु होला।
धेरै धेरै समयसम्म एउटा सँगै काम पनि गरियो, अनि फेरि आज आफ्नै दाइलाई दाइको च्यानलमा इन्टरभ्यू दिँदा चाहिँ इन्टरभ्यू दिन कस्तो हुँदो रहेछ, कस्तो महसुस भइरहेछ?
अब म त मतलब दाइसँग त अब हाँस्दै खेल्दै सुटहरू गरिन्थ्यो, आज चाहिँ दाइले नै इन्टरभ्यू लिँदा अलिकति नर्भस त जो पनि भइहाल्छ होइन, तर पनि कस्तो कमेडी लागिरहेछ। त्यही हो, अरू त के भन्नु र।
हामी लामो समय भइसकेको छ चिनजान भएको होइन, के छ सुरु दिनतिर भेट्दा ओर्दाको के कुरा याद छ दाजु? हामी जुन भेट भएको थियो नि त्यो बेलातिरको अलिकति ऊ छ।
हामी किन याद नहुनु, याद त छ नि। हामीले चाहिँ मतलब हामी भेट भएको चाहिँ गोमा सिरियलबाट हो। अनि हामी त्यसमा चाहिँ सबैजना टिम मिलेर हामीले त्यो सुट सिरियललाई चाहिँ कन्टिन्यू दिइरहेको थियौँ। अनि त्यही दादालाई पनि त्यहीँ आएर भेट भएको हो मेरो। अनि धेरै रमाइलो हुन्थ्यो पहिला चाहिँ, अब अहिले त सबैजना टाढिनु भयो, सिरियल पनि गयो छैन अहिले सिरियल पनि। त्यो सिरियल चाहिँ
अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ? म्युजिक भिडियोहरू ब्याक टु ब्याक आइरहेको छ तपाईँको होइन, हामीलाई पनि खुसी लाग्छ। के छ पछिल्लो समयहरू के केमा बिजी हुनुहुन्छ?
मतलब त्यस्तो बिजी भन्ने चाहिँ छैन म होइन। मेरो चाहिँ भर्खर 12 सकेको हो नि त, अनि मैले आफ्नो पढाइलाई नै अगाडि बढाइरहेको थिएँ। अनि त्यस्तो खासै सुटहरू केही पनि गरेको थिइनँ। सिरियलहरू चाहिँ दुई तिनवटा खेलेँ मैले, डिङ्नो खेलेँ, सृष्टि खेलेँ, अनि गोमा खेलेँ। अनि खासै अरू त त्यस्तो केहीमा नि बिजी भएको थिएन।
हजुर,
म्युजिक भिडियो खेलेँ एक दुईवटा। अनि अहिले चाहिँ इक्जाम सक्यो, अब चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ छ, त्यही हो।
जस्तो धेरै प्रोजेक्टहरूमा काम गरिसक्नु भएको छ होइन, एउटा चिनजानको हिसाबले नजिक भएर काम गर्दा र अरूसँग काम गर्दाखेरि कतिको फरक, कतिको गाह्रो हुँदो रहेछ महसुस गर्नुभयो?
मतलब अब यस्तो के हाम्रो यो कलाकारी क्षेत्र अलिकति मतलब इन्जोय गर्नेलाई इन्जोय नै छ, अनि अलिकति त्यो रिसाउने मान्छेहरूलाई त्यस्तै टाइपको नै छ क्या। अनि त्यही भएर मजाले रमाइलो भन्ने चाहिँ मलाई चाहिँ गोमामै लागेको थियो, अरू त त्यस्तै हो। अनि आफ्नो काम गर्ने फर्किने मात्र हो, म त त्यस्तो छैन, धेरै इन्जोय गर्ने टाइपको नि छैन म खासै। अब जो चाहिँ मिल्नुहुन्छ धेरै जस्तो, जसले चाहिँ सपोर्ट गर्नुहुन्छ, जो चाहिँ अब हुन्छ नि सिरियलमा होइन सिरियस टाइपको नलिकन रमाइलो गर्दै गरियो भने चाहिँ सबभन्दा रमाइलो चाहिँ मलाई गोमा सिरियलमै रमाइलो भएको थियो, अरूमा पनि रमाइलो नै भइरहेछ।
अहिले यो जस्तो टिकटक अलिकति नेपालमा ब्यान भयो भन्ने एउटा हल्ला छ होइन, कतिको इफेक्ट पारेछ? तपाईँ त एउटा टिकटक फिल्डबाटै आउनुभएको हो होइन, एकताका त बालेनकाे बहिनी भनेर एउटा डोजरमा नाचेको भिडियो एकदम भाइरल भएको थियो, मैले पनि भेटाएको त्यहीँबाट नै हो।
हजुर।
हामीलाई दुईजनालाई भेट गराएको नि होइन, हामी यो टिमसँग भेट गराएको नि त्यहीँबाट नै हो।
अच्छा,
कतिको के छ अहिले टिकटकले कतिको इफेक्ट पारेको छ?
म त पहिला टिकटक हुँदा चाहिँ मलाई सबैले चिन्नुहुन्थ्यो। म टिकटक डोजरमा बसेर भिडियो बनाएर मलाई बालेनकाे बहिनी भनेर सबैजनाले माया गरिदिनु भएको थियो। अनि एक्कासी टिकटक बन्द हुँदा त जो पनि सक भइहाल्छ। मलाई पनि त्यस्तै भएको थियो कि फर्स्टमा चाहिँ अब ला यो टिकटक गयो अब कसरी चल्ने होला, के गर्ने होला जस्तो भएको थियो। तर त्यस्तो केही प्रब्लम भएन मलाई चाहिँ, किनकि मैले मेरो फेसबुकमा पेजहरू बनाएर इन्स्टाग्राममा पनि फलोवर्सहरू बढाइरहेको थिएँ। अनि टिकटक बन्द भए पनि मेरो लागि चाहिँ मलाई चाहिँ त्यस्तो केही पनि अप्ठ्यारो परेन। तर टिकटक बन्द हुनुको कारण चाहिँ त्यस्तै मान्छेहरूले नै गरेर बन्द भएको, बाहिरतिर चाहिँ रहेनछ टिकटक बन्द भएको, नेपालमा मात्रै रहेछ।
हजुर हजुर।
अनि इन्डियामा त पहिलादेखि नै बन्द भइसकेको छ, त्यही हो। अनि यसरी नै हो, मैले त रिल्सहरू बनाएर नै बढिरहेको छु। अहिले चाहिँ मलाई सबैजनाले चिन्नुहुन्छ, माया गरिदिनुहुन्छ मेरो रिल्सहरूलाई हेरेर, अनि त्यही हो।
जस्तो यो टिकटकको राम्रो पक्ष नराम्रो पक्ष त जे कुराको पनि भइहाल्छ होइन, दुइटै पक्ष हुन्छ। जस्तो एक थरी चाहिँ कस्तो भइदियो भने नराम्रो कुराहरू देखाएर नराम्रो कुराहरू भनेर अर्कालाई गाली गरेर होइन त्यस्तो भएर भाइरल हौँ भन्ने जस्तो, त्यस्तो मान्छेहरूलाई तपाईँको के छ?
मतलब अब मान्छेहरूले हेर्ने भनेको प्रायः सबैजनाले त्यस्तो त्यस्तो नै भिडियो हेर्न चाहनुहुन्छ होला, मलाई त्यो थाहा भएन। तर यस्तो के भिडियो बनाउँदा चाहिँ सबैजनाले आफ्नो प्रतिभा देखाउने हो कि अरू चिज देखाउने होइन नि त। अनि सो त्यही हो, भिडियो बनाउँदा सबैजनाले राम्रोसँग बनाइदिनु होला।
हजुर हजुर।
सबैजनाले बच्चादेखि बुढाले हेर्नुहुन्छ यो टिकटक भन्ने चिज, उहाँहरूलाई असर नपुग्ने गरी चाहिँ बनाउनु पर्छ। अनि उनीहरूले बनाएको भिडियोले गर्दा हामीलाई सुद्धा असर नपरोस्, अहिले त्यही भन्छु म चाहिँ।
जस्तो टिकटकबाट एक्कासी कुनै प्रोजेक्टमा काम गर्दा म्युजिक भिडियो होस् या सिरियल होइन, कतिको गाह्रो हुँदो रहेछ यो टिकटकमा त लगभग 15-16 सेकेन्ड अभिनय गरे होइन, तपाईँको घन्टौँसँग कुद्नुपर्ने होइन, अब त्यहाँ हरेक सङ्घर्ष छ फिल्ममा होइन, सिरियलमा म्युजिक भिडियोमा गर्दा नि कतिको गाह्रो हुँदो रहेछ, केही महसुस भयो?
महसुस भयो। पहिलाचोटि चाहिँ मैले गोमा सिरियलबाट स्टार्ट गरेको, म्युजिक भिडियो त्योभन्दा अगाडि पनि गरिसकेको थिएँ। म्युजिक भिडियो गर्दा चाहिँ त्यस्तो केही भएन होइन, तर हाम्रो टिकटकमा चाहिँ 15 सेकेन्डको भिडियो जस्तो पनि बनाइदिँदा हुन्छ क्या। अनि म्युजिक भिडियोमा, फिल्ममा, सिरिजहरूमा चाहिँ गाह्रो हुँदो रहेछ, किनकि टिकटक बनाउँदा एकैछिनमा सकिन्छ, आफूले आफ्नो एक्सप्रेसनहरू देखाएर, डान्सहरू देखाएर गर्ने हो। अनि सिरियलहरूमा चाहिँ त्यहाँ जे लेखेको छ त्यही हामीले भन्नुपर्छ के, जस्तै हाम्रो स्क्रिप्टहरू हुन्छ त्यही हेरेर हामीले एक्ट गर्नुपर्ने हुन्छ। अनि मुभीहरूमा धेरै ठाउँबाट यताबाट टेक, यताबाट टेक, यताबाट यताबाट क्यामेराहरू फेस गर्नुपर्छ।
हजुर
क्यामेरा फेस गर्दाखेरि हामीले धेरै जस्तो क्यामेरामा हेर्नु हुँदैन। अब हामीले त टिकटकमा त क्यामेरामै हेरेर बनाउँछौँ नि त, अनि त्यहाँ चाहिँ हेर्नु हुँदैन।
हजुर।
त्यस्तै गाह्रो रहेछ। पहिला सुरु त कस्तो तर तर हातै कामेको थियो मलाई, त्यस्तो हुँदैन होला भनेको थिएँ, तर हुँदो रहेछ। अहिले चाहिँ बानी परिसक्यो, सबैतिर गएर खेल्ने बानी भएर होला। त्यो फर्स्टचोटि चाहिँ अलिकति नर्भस हुन्छ, त्यसपछि चाहिँ गर्दै गर्दै जाँदा बानी पर्छ।
जस्तो तपाईँको पहिलो त म्युजिक भिडियो नै हो होइन, म्युजिक भिडियो गर्नुभएको थियो। म्युजिक भिडियो गरिरहँदाखेरि अनि एक्कासी अब सिरियलमा अफर आउँदा सिरियल गर्दाखेरि अनि त्यहाँ पनि अलिकति गाह्रै भयो होला तपाईँलाई होइन। यो जस्तो नयाँ जति प्रतिभाहरू हुनुहुन्छ सबैलाई स्वागत छ यो इन्डस्ट्रीमा होइन, तर पनि कतिपय चाहिँ अलिकति रहरको लागि मात्रै नै आएको हो कि होइन, एक दुई दिन गर्ने अनि पछि हराउने भाइरल भन्ने छ नि एउटा, जुन हराउनुहुन्छ अहिले कति धेरै जति भाइरलहरू हराइसक्नु भएको छ। तपाईँलाई पनि एउटा त्यो टिकटकको प्लेटफर्मबाट आउनुभएको भएर सोधेको मैले होइन, के छ यो टिकिरहन चाहिँ कतिको गाह्रो रहेछ?
गाह्रो नै छ, किनकि मान्छेहरूले एक ताका चाहिँ होइन भाइरल भनेर परिचय गराइदिनुहुन्छ क्या, त्यो चाहिँ किनकि नगराइदिनु, किनकि भाइरलहरू आउँछन् जान्छन्, त्यो हुन्छ।
हो
उहाँहरूले चाहिँ त्यसरी परिचय गराउँदाखेरि यहाँनिर हामीहरूलाई पनि अप्ठ्यारो हुन्छ। अनि एकैचोटि मान्छेहरू चल्छन् अनि एकैचोटि डाउन हुन्छन् नि त।
हजुर हजुर।
अनि मान्छेहरू चल्दै बिस्तारै बिस्तारै चल्दै चल्दै जाँदछ नि त कोही चाहिँ होइन, त्यस्तै। तर ममा चाहिँ त्यस्तो भएको छैन, म चलि पनि रहेको छु, बिस्तारै बिस्तारै भइरहेछ मेरो चाहिँ, त्यस्तो चाहिँ छैन। तर भाइरल भनेको शब्द चाहिँ नभनिदिनु होला। भाइरल भन्ने चिज एकचोटि भाइरल भयो त्यसपछि गयो क्या, त्यो शब्द चाहिँ राम्रो हुँदैन। सबैजनाले उहाँहरूलाई चाहिँ एउटा कलाकारको रूपमा, एउटा मोडलको रूपमा होइन चिनिदिनु होला, भाइरल भनेर चाहिँ परिचय नगराइदिनु होला।
म यसो कहिलेकाहीँ तपाईँको टिकटकतिर पनि बिहान भए पनि होइन, अब यो एउटा छ नि त त्यो खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो होइन, कहिलेकाहीँ यसो भिपिएन अन गर्ने के गर्ने गरेर पनि यसो कहिलेकाहीँ हेरिरहेको हुन्छु क्या तपाईँको टिकटक। यो अचेलभरि बालेनकाे डाेजर खोइ, बालेनले डोजर लगाए हो कि यस्तो यस्तो कमेन्ट पढ्न देखिरहेको थिएँ मैले, पढिरहेको थिएँ, के हो यो अचेल डोजरमा बसेर भिडियो नबनाएकै हो त?
मतलब यस्तो के डोजर मेरो त अब दुइटै दिदीहरू जापान जानुभयो, मेरो भिडियो बनाइदिने मान्छे पनि हुनुहुन्न। मैले बल्ल बल्ल कोही कोही साथी दाईहरूसँग गएर कहिलेकाहीँ भिडियो बनाउँछु। अहिले चाहिँ खासै बनाउन पाएको छैन, फेसको मात्रै बनाइरहन्छु। डोजर चाहिँ यस्तो कि अब डोजर आफ्नो कामले जान्छ नि त, सधैँ मेरो लागि भनेर त बसेको कि मैले तलब दिनु पऱ्यो होइन, नजा म दिन्छु, मेरो लागि टिकटक बनाउनलाई राख्नु पऱ्यो भन्नु पऱ्यो। त्यही भएर उहाँ त्यो डोजर चाहिँ आफ्नो कामले ठाउँ ठाउँमा गइरहेको हुन्छ, बिहान जान्छ बेलुका आउँछ। अनि मेरो त डोजर चाहिँ गएको छैन, कसैले लगायो भने छैन। डोजरको अगाडि म भिडियो पनि बनाउँछु, हाल्छु पनि कहिलेकाहीँ।
जस्तो अहिले पछिल्लो समय एकदम राम्रो राम्रो प्रोजेक्ट गर्नुभएको छ, यस्तै राम्रो राम्रो काम गर्दै जानु होला होइन। अनि जस्तो के छ अहिले अब आगामी प्रोजेक्टहरू केही छ त्यस्तो?
त्यस्तो केही भन्नाले चाहिँ अलि हल्का हल्का सिरिजहरू खेलिरहेको छु मैले, सिरियलहरू, त्यो सिरियलहरू छ, म्युजिक भिडियो हल्का हल्का आइरहेको छ।
हजुर।
अनि त्यही हो, अरू त्यस्तो केही पनि होइन, जस्ट त्यस्तै रिल्सहरू बनाइरहेको हुन्छु, अरू अरूको भिडियो नयाँ नयाँ भिडियोहरू आइरहेको बेला रिल्सहरू बनाइदिनु भनेर अफर गरिसिन्छ, उहाँहरूको भिडियोमा बनाइदिन्छु, हालिदिन्छु, त्यही हो।
जस्तो मैले योभन्दा 2-3 वर्ष अगाडि नै तपाईँको एउटा इन्टरभ्यू नै हेरेको थिएँ शिशिर भण्डारी सरसँगको होइन, दाइसँगको, हाम्रो नि सबैको दाइ नै हुनुहुन्छ उहाँ। के यो इन्टरभ्यू कसरी के तपाईँ भाइरल भएकै हिसाबले गर्नुभएको थियो कि होइन, एउटा आत्मीयता हुन्छ हरेक कुरा हुन्छ नि त, त्यो हिसाबले गर्नुभएको थियो कि त्यो इन्टरभ्यूको बारेमा नि थोरै जोडौँ न, के छ?
मतलब मैले त्यो भाइरल डोजरबाटै भाइरल भएर मेरो धेरै लाइक फ्यान लाइक भ्युजहरू जान थाल्यो। अनि उहाँले पनि मलाई चिन्नुभयो के, अनि डोजरबाटै भाइरल एकचोटि इन्टरभ्यू लिउँ न नानी भन्नुभयो, अनि मैले हुन्छ भनेर दिएको हो।
हजुर।
त्यस्तो मेरो इच्छा मलाई चाहनाले चाहिँ होइन, उहाँले बोलाइसेरै गएको हो म।
ठिक छ। अनि जस्तो हामी अब लगभग लगभग अन्तिम अन्तिममा नै आइसकेका छौँ, के भन्न चाहनुहुन्छ यो जुन जतिहरू आउनु भएको छ नि पछिल्लो समय नयाँ प्रतिभाहरू होइन आउनु भएको छ, गर्नु भएको छ, कति त सङ्घर्ष गरेर बसिरहनु भएको छ, कति चाहिँ रहर पुरा गर्ने भन्नुहुन्छ नि, रहर पुरा गर्ने जाने त्यस्तो भइरहेछ, कसरी हेर्नु भएको छ तपाईँले, के भन्न चाहनुहुन्छ?
यस्तो अब भिडियो राम्रोसँग खेल्नु होला होइन, यो फिल्म लाइन यो अलिकति त्यस्तै अप्ठ्यारो नै छ, आफू सचेत भएर अगाडि बढ्नु होला। अनि यस्तो म भाइरल अब म यो टाइपको चाहिँ व्यवहार चाहिँ नगरिदिनु होला, सबैजनासँग राम्रो हाँस्दै खेल्दै अनि त्यसपछि सबैलाई रेस्पेक्ट गर्दै अगाडि बढ्नु होला भन्छु म त।
जस्तो तपाईँले त धेरैसँग गरिसक्नु भएको छ, अग्रज कलाकारहरूसँग नि गरिसक्नु भएको छ, अलिकति के छ तपाईँलाई त्यस्तो महसुस भएको छ कि छैन, जस्तो पुरानोले नयाँलाई पेल्ने टाइपको होइन, कोही अलिक घमण्डी टाइपको यस्तो मान्छेहरूसँग कोहीसँग केही काममा पर्नु भएको छ?
छैन, म सबै पुरानोहरू पनि कस्तो मिल्नुहुन्छ, नयाँलाई केही सिकाउँ जस्तो हुनुहुन्छ कि सबैजनासँग खेल्दा मैले खेल्नेको चाहिँ सबैजनाले सपोर्ट गर्नुहुन्छ, नआएको कुरा सिकाइदिनुहुन्छ। त्यस्तो पेल्ने भने चाहिँ सबैजनाले सपोर्ट अब हुन्छ नि, नआएको कुरा सबैलाई सिकाउनु पर्छ। हामीले पनि त्यस्तैबाट सिक्दै आएको हो, हामी यहाँसम्म पुग्यौँ, तिमी पनि हामीले सिकाए जस्तै गरेर अगाडि बढ्यो भने तिमी पनि हाम्रै ठाउँमा पुग्न सक्छौ भन्नुभएको छ। त्यस्तो पेल्ने चाहिँ कोही पनि भेटेको छैन मैले चाहिँ।
ल, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जस्तो तपाईँको फ्यान फलोइङ होइन, टिकटकदेखि लिएर फेसबुकको हरेक कुरा आफन्त हुन्छ नि एउटा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब अन्तिममा चाहिँ के भन्दा मलाई सबैजनाले सुप्रभा भनेर चिनिदिनु होला, अनि मलाई यो भाइरल भनेर चाहिँ नभनिदिनु होला, भाइरल चाहिँ आउँछन् जान्छन् त्यस्तै हो। अनि मेरो टिकटक आइडी चलिरहेछ, फेसबुक रिल्सहरू पनि छ, इन्स्टाग्राम पनि छ, युट्युब च्यानल पनि छ, सबैजनाले माया गरिदिनु होला मलाई। अनि यो हाम्रो खड्का क्रिएसन युट्युब च्यानललाई सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। अन्तिममा त्यही भन्न चाहन्छु, धन्यवाद।